समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
म विदेश जाने कुरो चाहिँ खास लैलैमा पनि गएँ एक त, अर्को कुरो अलिकति आर्थिक समस्या पनि थियो। गएपछि आफूसँग चाहिँ त्यो भनौँ न अनुभव केही पनि थिएन। मैले गएर हेल्परमै काम गरेको हुँ। तर त्यति बेला कस्तो थियो भने म गर्मी सिजनमा पनि परेको थिएँ र ठाउँ आफैमा गर्मी थियो त। त्यहाँ गएर मैले हेल्पर गरेँ, मलाई एकदम दिनभरि काम गर्न गाह्रो हुन्थ्यो, काम गर्ने बानी थिएन यहाँ। अनि गएर काम गर्दा उनीहरूको पेलानमा जे भन्यो त्यो गर्नु पर्थ्यो, नयाँ मान्छेलाई झन् बढी पेलिन्थ्यो त्यहाँ। अनि अब त्यो सिकाउने भन्दै बढी काम लगाइन्थ्यो, हामी त हो भनेर बढी काम जति दियो त्यति गर्थ्यौँ। अनि फर्स्टमा यस्तो परेको थियो मलाई, त्यो राकुल भन्ने एउटा इन्सुलेसन हुँदो रहेछ जुन चाहिँ एसीमा प्रयोग हुने, त्यो भयङ्करै चिलाउने, त्यसको वेट हुन्थ्यो 25 केजी। कन्टेनरभित्र पसेर त्यो बोकेर आएर अर्को गाडीमा भित्रभित्रैबाट हामीले चाहिँ लोड गर्नु पर्थ्यो, आयो भने खाली पनि गर्नु पर्थ्यो। त्यो अवस्थामा घरबाट फोन जाँदाखेरि पसिनाले चुर्लुम्म भिजेको ज्यान, अनि जुत्ताभित्र पानी नै पानी हुन्थ्यो। यहाँबाट फोन जाँदाखेरि रुन मन त धेरै लाग्थ्यो। सायद म रोएँ पनि, अहिले उनलाई सोद्धाखेरि भन्लिन् पछि उनले रोएँ पनि, अनि भन्थे मलाई ठिक छ, त्यो मेरो बाध्यता थियो, मैले धेरै दुःख गरेँ, विदेश जानु मेरो बाध्यता थियो, तर मैले सोचे जस्तो काम पाइनँ, मसँग केही अनुभव थिएन। कम्प्युटर थियो भने त्यो पाउँथेँ होला, इङ्ग्लिस थियो भने त्यो पाउँथेँ होला, अब त्यो मसँग केही पनि थिएन। म सिवाय भारी उचाल्ने बोक्ने अरा काम गर्नेदेखि बाहेक केही पनि थिएन मेरो। म टिक्न सकिनँ। 28 महिनामा मैले एकचोटि त्यहाँको स्टोर किपरसँग झगडा पनि गरेको छु। मैले उहाँसँग के भने मलाई घर पठाइदिनुहोस्, नत्र भने म तपाईँलाई यो लकडीले, मैले त्यो एउटा यस्तो केबलको ड्रम त्यो हुन्छ, केबल भनेको पाइप हुन्छ, अन्डरग्राउन्ड लगाउने पाइप हुन्छ यति मोटो मोटो, त्यसको ड्रमको लकडी झिकेर पिट्छु भन्दाखेरि उहाँले मलाई लगेर सम्झाउनु भयो र त्यसको भोलिपल्ट ठाउँ चेन्ज गरिदिनु भयो मलाई अर्को ठाउँमा। म दुबईमा थिएँ, मलाई अबुधाबी सिटी पठाइदिनु भयो। त्यहाँबाट गएर म बिल्डिङ कन्स्ट्रक्सनको भने त्यहीभन्दा फरक नपर्ने, त्यति माथि माथि लिफ्टमा चाहिँ त्यो सामानहरू राकुल जस्ता चिजहरू बोकेर जानु पर्थ्यो। साह्रै गाह्रो थियो मलाई, कहिले घर जाउँ जस्तो भयो। घर आएँ, म शून्य गएँ, शून्यमा आएँ, मात्र मैले गएको ऋण उठाएँ, जति म खर्च गरेर गएको थिएँ त्यति उठाएँ। 28 महिनामा मसँग उपलब्धि केही भएन, जिरो। त्यसपछि म गएन।
दर्शकवृन्द नमस्कार। बागमती प्रदेशको काभ्रे जिल्लाको पाँचखाल नगरपालिका वडा नम्बर 10 का दीपक लुइटेलको वैदेशिक यात्राको यो कथा कम मार्मिक पक्कै पनि छैन। वैदेशिक रोजगारीको क्रममा त्यो दुःख भोगेका दीपक लुइटेलले जब संसारलाई बुझ्नुभयो, जब देशलाई बुझ्नुभयो, जब रोजगारीलाई बुझ्नुभयो, कर्मलाई बुझ्नुभयो, त्यसपछि अन्तिममा आफ्नै थलोमा आफ्नै घरमा आएर कर्म गर्ने निधो गर्नुभयो। त्यसपछि जति पसिना बगाउनु छ आफ्नै घर वरिपरि आफ्नै ठाउँमा बगाउँछु, आफ्नै माटोमा बगाउँछु, कृषि कर्म गर्छु भनेर उहाँ गाउँ फर्किनुभयो। त्यसपछि एउटा सानो सुन्दर संसारको सिर्जना गर्नुभयो। परिवारले पूर्ण रूपमा साथ दियो। हो, तिनै दीपक लुइटेलको यो कर्मको अनि यो प्रयासको कथा नै आज हामी कार्यक्रममा प्रस्तुत गर्दैछौँ, ताकि वैदेशिक रोजगारीमा गएर समय खेर नफालौँ, यही नै सुन फलाउन सकिन्छ, यही नै प्रशस्तै सम्भावनाहरू छन् भनेर एउटा उदाहरण पेश गर्न सकियोस्। आउनुहोस् एकैछिन दीपक लुइटेलको यो सानो तर सुन्दर र निकै रमाइलो अनि उत्साहजनक कृषि फार्म अर्थात् एउटा नौलो संसारतिर हामी पनि जाउँ। करिब 10 रोपनी जमिनमा फैलिएको एउटा सानो चिटिक्क परेको सुन्दर संसार। यो सुन्दर संसारभित्र केही कुखुराहरू छन्, केही बाख्राहरू छन्, केही गाईहरू छन् अनि बोट बिरुवाहरू पनि छन्। बोट बिरुवाहरूमा केही अङ्गुरका बोटहरू छन्, केही कागतीका बोटहरू छन्। भर्खरै भर्खरै कुरिलो खेती पनि सुरुवात गरिएको छ। केही आँप र लिचीका बोटहरू पनि छन् अनि अलिक पछाडिपट्टि सानो माछा पोखरी पनि छ।
यो सानो तर सुन्दर संसारको सिर्जना गरेका दीपक लुइटेल, जसले देश विदेशका विभिन्न दुःखहरू भोगेर हन्डर खाएर अन्तिममा वास्तविक संसार, वास्तविक खुसी यो रहेछ भन्ने पत्ता लगाएपछि आफ्नै ठाउँमा आफ्नै घरमा यो फार्म सुरुवात गरेका हुन्, जसलाई दीपककी श्रीमती भवानीले पनि हर पल साथ दिने गर्नुहुन्छ। दुवैजना मिलेर निकै मेहनत गर्नुहुन्छ यो संसारमा। यो संसारमा रमाउँदा सबैभन्दा धेरै खुसी लाग्ने दीपकको अनुभव छ। काभ्रे जिल्लाको पाँचखाल नगरपालिका वडा नम्बर 10 मा रहेको यो कृषि फार्म साँच्चै नमुना योग्य फार्म रहेको छ, जहाँ पुग्ने जो कोही पनि निकै खुसी हुने गर्छ, निकै पुलकित हुने गर्छ, जसरी हामी पनि भएका थियौँ।
नेपालमा आएँ। नेपालमा आएपछि बच्चा सानैभन्दा एउटा 7मा पढ्ने, एउटा 5मा पढ्ने भएको थियो। अनि मैले उनीहरूको भविष्यप्रति पनि अलिकति सोचेँ। सोचेर एउटा सानो व्यवसाय केही गर्छु भनेर छोरोलाई लिएर म काठमाडौँ गएँ। काठमाडौँ गएर मैले एउटा सानो तरकारी पसल गरेँ। तरकारी पसलमा मलाई खास फाइदा भएन। बाबु कलेज जाने, उसलाई टाइम अब लिन नि मिल्दैन थियो मैले। अनि म दिउँसो बेच्थेँ, तरकारी किनेर लिएर आएँ, दुई चारवटा बेच्थ्यो, हरियो तरकारीहरू सबै ओइल्याएर जान्थ्यो, फालिदिनै पऱ्यो। दिनदिन लस हुँदै गयो। मेरो ग्रामर कलेजको कोटेश्वर ग्रामर कलेजभन्दा ठ्याक्क पछाडि त्यो ओह्रालोमा थियो हजुर। त्यो पनि मैले लगभग 3 वर्ष गरेँ। 3 वर्षमा मैले लगेको 2-4 लाख रुपियाँ सकेँ। फेरि म फर्केर घर आएँ। घर आएपछि मैले सोचेँ, ओहो हामीहरू 3 भाइ छौँ, बुवाहरूको पाला हजुरबा पाला पनि त्यसरी भाइ भाइ छुट्टिँदै आएर आखिर गाउँले बन्यो हो, भोलि हाम्रो पनि उपाय त यही नै हो। त्यसकारण मैले केही सोच्नुपर्छ, अब आफ्नै लागि सोच्नुपर्छ, के गर्ने भनेपछि पहिला मैले सोचेँ, अब ममा चेतना आयो। चेतना आयो, के आयो, मेरो फर्मको नामै अब म चेतना राख्छु भनेर ममा आएको चेतनालाई नाम दिएर मैले मेरो श्रीमतीको नाममा मैले चेतना कृषि तथा पशुपन्छी फर्म खोलेँ। अनि फर्म त खोलेँ। अब यति बेलाको समय के थियो, नेपालमा पैसा अलिक सर्टेज, ब्याङ्क बन्द भएको, म आफू पर्याप्त पैसा भएको मान्छे होइन, कतैबाट साथ सपोर्ट खोज्दै खोज्दै म बैङ्कहरूतिर गएँ, तर त्यहाँ पनि मैले पैसा पाउने उपाय के पनि पाइनँ। नपाएपछि यताउति आफूलाई माया गर्ने भाइहरू साथ सपोर्ट दिनेहरूबाट केही पैसाहरू जम्मा पारेर बाख्राको खोर एउटा बनाएँ। अहिले म कहाँ 35-36वटा जति बाख्रा छन्, ब्याउने छन्, कोही बोका खसी 12-15वटा चाहिँ त्यसमा बोका जातिहरू पनि छन्। यसमै सन्तुष्ट हो कि यो चाहिँ आफ्नो कस्तो हो भने आफ्नो दिलले जो चाहेको मैले त्यो गर्न पाएको छु, कसैको अन्डरमा मैले गर्नु परेको छैन, एउटा त्यो खुसीको कुरा। र अर्को कुरा मान्छेहरूले गर्यो भने हुने रहेछ भन्ने कुरो त्यो मलाई अहिले चाहिँ अनुभव भएको छ। किन अनुभव भयो भन्दा हिजो मैले गरेको थिइनँ, भएको थिएन, मसँग अनुभव थिएन, विदेश गएँ दुःख पाएँ, मसँग नहुँदाखेरि कसैले मलाई सपोर्ट गर्छु भन्नु भएन, जो गर्न खोज्नेले कम्तीमा हुनुहुन्थ्यो उहाँले केही गर्नुभयो होइन। र यो चाहिँ मलाई मन लाग्यो भने गर्न पनि पाएँ। आज म छुट्टी लिन्छु कतै जान्छु भने त जान पनि पाएँ, भोलिको लागि व्यवस्था गरेर त आज म हिँड्न पनि पाएँ नि होइन। र यसमा 2-4 पैसा आम्दानी पनि छ। र मेरो हरेक टाइम चाहिँ कस्तो भने यिनीहरूसँग बिच छ, म यिनीहरूसँग कुरा गर्छु। बाख्रा खोरमा म जाँदाखेरि म एक्लै कहिले त्यो मान्छेहरू बोल्दैनन्, तर म यिनीहरूसँग कुरा गरेर काम गर्छु। कुखुरा खोरामा गयो भने तिनीहरूसँग कुरा गर्छु, आओ आओ खाऊ भन्छु, जाऊ भन्छु, धपाउँछु, यताउति हुन्छ। बाख्राहरू त आउँछन् नै बोलाउँदाखेरि, फेरि आऊ भने आउँछन्, किनभने तिनीहरूलाई खाना दिन्छु मैले। दिन बित्या मलाई थाहै हुँदैन। मान्छेहरू यहाँ अरूको कुरा गर्नुहुन्छ, पसल जानुहुन्छ, अरूको कुरो गर्नुहुन्छ, आफ्नो कुरो कसैले कहिल्यै गर्नुहुन्न, छैन नि। यो हाम्रो नेपालीमा चलनै छैन भन्दा नि हुन्छ। एउटा संस्कार भयो कि बिहान उठेपछि अर्काको विषयमा सोच्ने, आफ्नो विषयमा सोच्नुहुन्न। बिहान उठेर म जहिले आफ्नो विषयमा सोच्छु। र मेरो परिवारमा एउटा विशेषता यो छ, भोलि हामी के गर्छौँ आज बेलुकै सल्लाह हुन्छ हाम्रो। बिहानको रुटिन, भोलि दिनभरको रुटिन बेलुका सेटिङ हुन्छ, त्यो अनुसार चल्छु। त्यस कारणले अलि सजिलो छ। दुईजना छौँ, त्यसमा प्लस चाहिँ अब अलिकति आर्थिक केही चाहियो भने मेरो दाईहरू हुनुहुन्छ, उहाँहरूले हेल्प गर्नुहुन्छ मलाई। अनि यो भनौँ न शारीरिक अब श्रम कुनै मद्दत गर्नु पऱ्यो भने बाबुहरू आएको बेला बाबु यो गर भन्दाखेरि गर्छन्, पढे लेखेका छन्, तर पनि उनीहरूले अहिलेसम्म नाइ भन्दैन। साथ सपोर्ट मेरो श्रीमतीको त छँदैछ, प्लस मेरो परिवारको पनि छ यसमा।
कस्तो कस्तो अनुभव त भइहाल्यो नि, एक्लै पनि कहिल्यै नबसे, अनि गाह्रो गाह्रै थियो। ठिकै अब बिस्तारै बिस्तारै अब बच्चाहरू हुर्किँदै गए, अब साथ सपोर्ट दिने भए, अनि अब तिनै बच्चाहरू हेरेर अब बसियो नि। एक्लै म 3 वर्ष चाहन्छु नि एक्लै बसेँ बारीको पाटोमा। भैँचालोले हल्लाएको छ, घरमा पस्ने कुरो भएन। अब अहिले मरिन्छ कि भरे मरिन्छ, कति बेला आउँछ भैँचालोको थाहा छैन।
यस्तै टिनले बारेको ऊ त्यहाँनिर छाप्रो थियो, त्यसमै अब आमा पनि बिरामी भइरहने धेर जस्तो, अनि उतै काठमाडौँ दाईहरू बठाइमा हुने, अनि मामा घर जानुभयो भने नि 1-2 महिनै आउनुहुन्न थियो। अनि दुईवटा अब गाई भैँसी, अनि बाख्रा त अब सामान्य 10-15वटा त मसँग जहिले नि भयो, दाई हुँदा पनि नहुँदा पनि। अनि अब त्यो गरिरहन्थेँ, त्यस्तो गाह्रो अनुभव पनि लाग्दैन थियो। अब दिन प्रतिदिन अलि रोगले आक्रमण गरेपछि चाहिँ आत्मबल अलिक कम हुँदै गयो। तर जहाँसम्म यो कृषि कार्यक्रम हामीले यति गर्न नै चाहँदाखेरि चाहिँ यो 10 वर्ष ढिला भयो भन्ने चाहिँ लाग्छ अहिले। अलि आफूले जे भन्यो त्यही गर्न सक्ने हुँदाखेरि गर्न पाएको भए केही न केही गरिन्थ्यो। अब अहिले तैपनि साथ सपोर्ट दिने काम दिइरहेकै छ, अहिले राम्रो छ। अहिले अब स्वास्थ्य पनि अलि ठिकै छ। अब कृषिमा नि अब अलि खुसी नै छौँ। तरकारी खेती चाहिँ अर्ग्यानिक थोर थोरै अब आफूलाई खानालाई मात्रै गर्न थाल्यौँ, सकेन दुई तिनतिर वस्तु पनि बाख्रा पनि हुँदाखेरि अब बच्चाहरू हुर्काइयो पढाइयो, यही कृषिबाटै हो। अब नानीलाई नर्स पढाइयो, अब अहिले बेलायत गइन्। तर बाहिर जाउन् छोराछोरी बुहारी भन्ने चाहना चाहिँ छैन हाम्रो। जे गर्छौँ हामी घरैमा गरौँ, अझ काठमाडौँ यहीँबाट भ्याउने काम गरौँ भनेर अझै छोरोलाई नै हाम्रो यही कुरा हुँदैछ। त्यो 20-30 हजार जागिर खानालाई चाहिँ म तलब दिन्छु बरु तिमीहरू घरै आएर बस भन्नुहुन्छ अहिले नि। त्यति कमाउनलाई जान पर्दैन घर छोडेर, घरैमा हामीले 4जना परिवार मिलेर केही गऱ्यौँ भने त भइहाल्छ नि, त्यस्तो चाहिँ लाग्छ अहिले पनि। हुन्छ, अब समय मिलाएर यिनीहरूको ध्यान राख्न सक्यो भनेदेखि यिनीहरूबाट जति पनि हुन्छ।
दर्शकवृन्द, कुनै पनि नयाँ काम गर्दा, त्यसमा पनि यस्ता खालका काम गर्दा चुनौतीहरू पक्कै पनि आउँछन्। तर यदि हजारौँ माइलको यात्रा पनि एउटै पाइलाबाट सुरु हुन्छ भने जस्तै सानोबाट सुरु गर्ने र चुनौतीसँग नभाग्ने, नडराउने, नआत्तिने गर्यो भने पक्कै पनि सफलता प्राप्त हुन्छ। जसरी दीपक लुइटेल आफ्नो सफलताको बाटोमा अगाडि बढिरहनु भएको छ। उहाँले गर्नुभएको धैर्य, उहाँले गर्नुभएको निरन्तर मेहनतको हामीले जति कुरा गरे पनि कमै हुन्छ। उहाँको कथा अझै पनि सकिएको छैन। आउनुहोस् बाँकी कथाहरूतिर प्रवेश गरौँ। दीपक लुइटेल र भवानी लुइटेलको विगत निकै सङ्घर्षपूर्ण थियो, वर्तमान निकै सुन्दर छ अनि भविष्य निकै सुरक्षित छ। तर यो सङ्घर्षपूर्ण विगत, सुन्दर वर्तमान र सुरक्षित भविष्य त्यत्तिकै सृजना भएको होइन। यसका पछाडि सङ्घर्षको निकै लामो कथा छ, जुन सङ्घर्षमा परिवारभित्रको एकता, निरन्तर मेहनत, वास्तविक बुझाइ आदि कुराहरूले धेरै काम गरेका छन्। जहाँ जति जे गरे पनि अन्तिममा आफ्नै संसार सुन्दर हुन्छ, आफ्नै माटोमा वास्तविक भविष्य भेटिन्छ भन्ने कुरा बुझेका दीपक र भवानीको यो प्रयास देख्दा जो कोहीको पनि मन लोभिन्छ। दीपक र भवानीको यो प्रयास कस्तो छ त? यसले के संकेत गर्छ? के युवाहरूले स्वदेशमै स्वरोजगारी अपनाउन सकिँदो रहेछ त? यस्तै कुरा बुझ्न हामीले नवनिर्वाचित जनप्रतिनिधिलाई पनि भेट्ने प्रयास गर्यौं अनि भेट्यौं पनि र उहाँको छोटो विचार पनि संग्रह गर्यौं।
एउटा विदेश गएर फर्केर आएर पनि आफ्नै गाउँमा व्यवसाय गरेर स्वरोजगार बन्नुपर्छ र आफ्नो गाउँलाई नै माया गर्नुपर्छ भन्ने खालको जुन उद्देश्य साथ अगाडि बढ्नुभएको छ, त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु। र हामीले हाम्रो वडा र नगरपालिकाले पनि यस्ता बेरोजगार युवाहरूलाई वैदेशिक रोजगारमा गएर उच्च तापक्रममा बस्न नसकेर आफ्नै गाउँलाई नै केही गर्नुपर्छ र आफ्नो गाउँमै व्यावसायिक बनेर स्वरोजगार बन्नुपर्छ भन्ने अरूलाई समेत यो चाहिँ एउटा सन्देश दिने खालको योजना हो र उहाँहरूलाई एकदमै धन्यवाद पनि भन्न चाहन्छु। जुन उहाँहरूको लगनशीलता र जुन कृषि लगायतका पशुपालन क्षेत्रहरूमा चाहिँ गर्नुभएको कुराहरू मैले प्रत्यक्ष रूपमा देखि पनि रहेको छु र यसबाट यो वैदेशिक रोजगारमा जान इच्छा गर्ने युवाहरूलाई पनि उहाँहरूले चाहिँ आफ्नै स्वदेशमै रहेर काम गर्नुपर्छ भन्ने खालको एउटा सन्देश पनि दिन खोज्नु भएको छ भन्ने पनि मलाई लागिरहेको छ। प्राकृतिक रूपमा पाँचखाल नगरपालिका यो 10 नम्बर हाम्रो वडा चाहिँ कृषि क्षेत्रका लागि थोरै मात्रै जमिनहरू उपयुक्त रहेको र झिकु खोला र राफे खोला क्षेत्र वरिपरि रहेका फाँटहरूमा चाहिँ केही आम्दानी लिन सकिने सिँचाइको आधारमा छन् भने पहाडी क्षेत्रहरू 10 नम्बर वडाका माथिल्लो भूभाग बेला, नयाँ गाउँ, लुटिल गाउँ लगायतका पाखो बारीहरूमा चाहिँ यो कृषि उत्पादनहरू चाहिँ अलिक कमै हुने र वर्षायामको वर्षे पानीमा निर्भर रहनुपर्ने हुनाले गर्दा अपेक्षाअनुसार कृषि क्षेत्र र बालीनालीहरू नफस्टाएको र व्यावसायिक रूपमा कृषि कार्य गर्नका लागि प्रकृतिले पनि सहयोग नगरेको भन्ने अनुभूति भएको छ। र त्यसका बावजुद युवा व्यवसायीहरूले चाहिँ विभिन्न खालका व्यवसायहरू पशुपालन, अन्य पशुपन्छी पालनमा चाहिँ यहाँहरूको विशेष आशा जागेको भन्ने मलाई लागिरहेको छ। र त्यसबाट पनि हाम्रा युवाहरू चाहिँ यहीँ रहेर विदेश जानका लागि चाहिँ एउटा विदेश जान चाहनेहरूलाई निरुत्साहित गरेर यही आफ्नै क्षेत्रमा रहेर केही गर्नुपर्छ भन्ने भावना जागेको मैले पाएको छु। र यहाँहरूले गरेका कामहरू पनि एकदमै हावापानी सुहाउँदो हाम्रै यही वडाको कुरा गर्नुपर्दा दुई खालको हावापानी छ। यहाँ जुन यो बेसी बेल्ट, नयाँ गाउँ, रानीपानी एरिया चाहिँ अलिकति गर्मी क्षेत्र भएको हुनाले गर्मी क्षेत्रमा हुने बोट बिरुवाहरू र माथिल्लो चिसो हावापानी भएका ठाउँमा हुने बाली बिरुवाहरू पहिचान गरेर यसलाई चाहिँ व्यावसायिक तरिकाबाट अगाडि बढ्यो भने यो सम्भावना देखेको छु मैले।
जसले जति बेला जे भ्याउँछौँ समयअनुसार त्यही सहायता त गर्छौँ नै। प्रायः अब घरको काम र गाईको म नै गर्छु, अनि कुखुरा बाख्रा उहाँले नै गर्नुहुन्छ। त्यसमा एकजना नहुँदा अर्कोले गर्ने, अर्कोजना नहुँदा अर्कोले गर्ने त गरिन्छ नै। तर प्रायः गोठको काम मैले गर्छु र उता बाख्राहरू कुखुराहरूको उहाँले गर्नुहुन्छ। मिलेरै गरिन्छ, जे जति हुन्छ मिलेर गरिन्छ।
एक त हामीमा आफूले गर्ने परम्परा हटिसक्यो, बानी बसिसक्यो कि अरूको मुख ताक्ने, हामी कसैको पछि लाग्यो भने हामी त्यो जस्तो बन्न सकिन्छौँ कि भन्ने हामी सोच्छौँ, तर आफू गर्दा हुन्छ कि भन्ने गर्दैनौँ हामी। एउटा त्यो गलत हाम्रो सोचाइ छ। अर्को कुरो गरेर नहुने के छ, हाम्रो देश जस्तो यस्तो माटो माटो उर्वरा शक्ति भएको भूमि छ, यहाँ हामीले खोइ पसिना बगाएको। माटोलाई जति खेलायो त्यति खुसी हुन्छ माटो। सबैभन्दा खेलाउँदा खुसी हुने चिज भनेको माटो हजुर। उर्वरा शक्ति बढ्छ, उत्पादन बढ्छ, हामीले के लगाउने त्यो हुन्छ। तर हामी त्यतातिर ध्यानै छैन। पहिला गर्नु पर्यो, के गर्ने त्यो भिजन बनाउनुहोस् अनि गर्नुहोस्। सफल भएन भने निकायहरू विभिन्न छन्, त्यो निकायमा जान सल्लाह लिनुहोस्। म जान्छु, एकचोटि कुरा थियो, मेरो एकजना बद्री दाई हुनुहुन्थ्यो जेटिओ साहब, उहाँ धुलिखेल ज्ञान केन्द्रमा, जिल्ला ज्ञान केन्द्रमा हुनुहुन्थ्यो। उहाँले भन्थ्यो, बाबु तिमी केही गर्न चाहन्छौ? मैले भने के छ दाई यस्तो च्याउको तालिम आएछ, अनि त्यसले टनेल पनि 50% पैसामा दिन्छ, आऊ तालिम लियो, अरू अरू पनि कृषि तालिमहरू हुन्छ, तिमीलाई के मन लाग्छ त्यो तालिम लियो अनि गएर त्यही पेसा गर तिमी। मैले मेरो श्रीमतीलाई उनलाई पठाइदिएँ, उनले गएर तालिम लिने प्रमाणपत्र पनि छ उनीसँग। तर उनको सल्लाह र मेरो मद्दतमा हामीले च्याउ खेती गऱ्यौँ, 3-4 लट च्याउ खेती गऱ्यौँ, तर हामी त्यसमा सफल भयौँ। किन हामीमा त्यो खालको हावापानी नै छैन, च्याउको लागि सुइटेबल हावापानी छैन हजुर। त्यसमा हामी असफल भयौँ। जब फल्छ बजार भाउ हुँदैन यहाँ, मसँग साधन पनि थिएन फेरि बजारमा लानलाई। अनि त्यो खालको एउटा कुनै उहाँले भन्नुभयो यो गरिदिनु, 50%मा चाहिँ मलाई प्लास्टिक टनेल पठाइदिनु भयो, त्यो टनेल पनि लगाएँ मैले, च्याउ खेती पनि गरेँ। अब त्यो बजार नआउनु त्यो मेरो दोष होइन, च्याउमा सफल थिएँ। जुन एक थुङ्गा च्याउ भात्दा मेरो 4 केजी 4 पाउ 900 ग्राम भएको थियो हजुर। त्यसपछि माछा पालन गरेँ, योभन्दा पहिला बाख्रा पालन गरेँ, अनि गाई पालन गरेँ। कृषिमा यो पुरै घरबारी मैले तरकारी खेती लगाउँथेँ, मात्र दुईजनाले 10 रोपनीको क्षेत्रफलमा तरकारी लगाउँथेँ, त्यसमा पनि मैले सकिनँ। अब लास्टमा के भन्दा यो हाम्रो एउटा बुवाहरूले पहिला भन्नुहुन्थ्यो कि धन कमाए बाख्रा पाठा, कि धन कमाए लम्बा बाटा। अब लम्बा बाटा होइन, बाख्रा पाठैमा हुन्छ, माटोमै हुन्छ। किन भन्दा मान्छेहरूको बुझाइ पनि कमी छ। हाम्रो देशमा कृषि भनिन्छ, कृषिको क्रान्ति भनिन्छ, तर डाइरेक्ट कृषिमा क्रान्ति पनि छैन, कृषि पनि छैन, यो नाममा मात्र सीमित छ। त्यसकारण जनताहरूलाई म जस्ता बेरोजगार, नपढेका अनि केही गर्न खोज्ने मान्छेहरूलाई बाटो देखाउने मान्छेको चाहिँ एकदम जरुरी छ।
हजुर दर्शकवृन्द, आज हामीले बागमती प्रदेशको काभ्रे जिल्ला पाँचखाल नगरपालिका वडा नम्बर 10 का दीपक लुइटेल र उहाँको परिवारको यो प्रयास प्रस्तुत गर्यौँ। साँच्चै हो, हामीले कर्म गर्यौँ भने, पसिना बगायौँ भने आम्दानीको लागि विदेश जानु पर्दैन, जागिर खोजिरहनु पनि पर्दैन। हामीले आफ्नै माटोमा सुन फलाउन सक्छौँ। त्यसो भए हामी रोजगारीको लागि किन विदेश गइरहेका छौँ, किन जागिर खोजिरहेका छौँ? हामीलाई यो प्रश्नले हिजो आज घचघच्याइरहेको छ, सोच्न बाध्य बनाएको छ।
युवाहरूलाई भनेको अरूको पछि लाग्न नखोज्नुहोस्, अर्का कुरामा विश्वास नगर्नुहोस्। अब भनेको अर्का पछि लागेर के पनि हुँदैन, जो बन्यो त्यो बन्यो, तपाईँ जहाँको तै हुने हो। तपाईँ आफू केही गर्न र अरू जस्तो बन्न खोज्नुहुन्छ भने अरू कुन बाटो जाँदा सफल भयो त्यो बाटो हेर्नुहोस् र के गर्दा हुन्छ, अर्काले जे गर्यो त्यही गर्नु पर्दैन, आफू अर्को पेसा रोज्नुहोस् न। धेरै पेसाहरू छन्। मैले गोलभेडा रोपेँ भने यहाँले गोलभेडा रोप्नु परेन, उहाँले काउली रोप्नुहोस्। एउटाले बाख्रा खेती गर्छ, अर्काले बुङ्गुर गर्नुहोस्, अर्काले माछा गर्नुहोस्, अर्काले गाई गर्नुहोस्, अर्काले कृषि रेगुलर, त्यसलाई चाहिँ एउटा के भन्थे, पुरै 12 महिना चाहिँ सिजन अफ सिजन दुवै सिजनमा चाहिँ तरकारी उत्पादन हुने खालको एउटा पेसा दिएर त्यसलाई गर्नुहोस्, त्यसमा हुन्छ। तर के पनि नगरिकन केही भएन, बेरोजगार भइयो भनेर जग्गा धितो राखेर विदेश गएर झन् बढी दुःख हुन्छ विदेश गइयो भने। यो कुरो ज्ञान लिनु जरुरी छ। हामीसँग सिप छैन र भाषा छैन, मेन भाषै चाहिन्छ हामीलाई, त्यसपछि गएर सिप चाहियो। अब यी सिप र भाषा केही पनि नलिकन पैसा मेन पावरमा तिरेर 20,000 चाहिने भयो, 2 लाख तिरेर गयो, उहाँ गएर त्यो 2 लाख उठाउनलाई चाहिँ 6 महिना काम गर्नुपर्छ। अनि 6 महिनापछि त्यो फेरि घरमा खानेकुरा खाएको दुनियाँको ऋण लागेको हुन्छ, त्यो तिर्नुपर्छ, आउँदा म जस्तै खाली आउनुपर्छ, फाइदा छैन। भने यहीँ पसिना बगाउने हो, यहीँ गर्ने हो, आफ्नो परिवारसँग बस्ने हो, आफ्नो दुःख सुख साट्ने हो। कृषि गर्नुहोस्, कृषिमै छ, कृषिमा निरन्तरता पाउनु पर्छ, निरन्तरता दिनुपर्छ हजुर, हार खान हुँदैन। कृषि पेसा गर्ने मान्छेले म कहाँ बाख्रा पालेछु, वर्षको 4-5वटा बोकाहरू जुन राम्रो छ त्यो मर्छ हजुर, आफूलाई माया लागेको चाहिँ मर्छ, तर सहनु पर्यो, मऱ्यो भनेर छोड्नु भएन, त्यसलाई थप्नु पर्यो। मेरो कुखुरा 32वटा पुगेपछि एक लट सबै मरेको थियो हजुर। त्यो कुखुरा मरेपछि मैले फेरि 8-10वटा लिएर आएँ, फेरि सुरु गरेँ, बढ्दै गयो, अहिले 100-150वटा कुखुरा मसँग छ। त्यस्तै जुन गर्नुहुन्छ, ब्रोइलर कुखुरा गर्नुहोस् निरन्तर दिनुहोस्, कृषि गर्नुहोस् निरन्तर दिनुहोस्, बाख्रा गर्नुहोस् निरन्तर दिनुहोस्, जे गर्दा पनि हुन्छ, तर निरन्तर यसमा एकदम आवश्यक छ।
हामी यहीँबाट यो कार्यक्रम अन्त्य गर्छौँ। हामीलाई विश्वास छ यहाँले पनि केही प्रेरणा पक्कै पनि प्राप्त गर्नुभएको छ। यस्ता कथा देशभरि छन्, हामीले खोज्नु छ र यस्तै गरी माटोमै सुन फलाउने प्रयास गर्नु छ। त्यसका लागि प्रेरणा प्रदान गर्नु जरुरी छ। आजलाई हामी कार्यक्रम यहीँबाट अन्त्य गर्छौँ। हामीले सधैँ भन्ने गरेका केही कुराहरू भन्नै पर्छ। सकेसम्म विदेश नजाउँ, यहीँ यसै गरी काम गरौँ हामी भनिरहेका छौँ। तर विदेश जानै छ भने वैदेशिक रोजगारीमा गएको क्रममा, गएको समयमा कुनै अप्ठ्यारो पर्यो भने विभिन्न माध्यमबाट सम्पर्क गरेर समाधान खोज्ने पनि विभिन्न निकायहरू छन्। तीमध्ये नेपाल सरकारको एउटा निकाय वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्न सक्नुहुन्छ, जसका ठेगानाहरू अर्थात् माध्यमहरू हामीले स्क्रिनमा देखाइरहेका छौँ। यो कार्यक्रम एनटिभी, एनटिभी इटहर र एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा यहाँहरूले हेर्दै आउनुभएको छ। यसबाहेक विभिन्न सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ स्क्रिनमा, जसको बारेमा हामीले देखाइरहेका छौँ। अर्को हप्ता फेरि पनि भेटौँला। काभ्रे जिल्लाको पाँचखाल वडा नम्बर 10बाटै हामी कार्यक्रम अन्त्य गर्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ,
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।